नेकपा एमाले अनिवार्य उपस्थिति भएर प्रधानमन्त्री पुष्पकमल दाहालको विपक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले असार 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ। कंग्रेस र एमालेको सम्झौता अनुसार केपी शर्मा ओली प्रधानमन्त्री बन्दैछन्। यद्यपि कंग्रेस र एमालेको सरकार नबन्दै अहिले दुईटा दलबीच सङ्कट सुरु भएको छ। खास गरी बीआरआईको सवालमा बीआरआई अन्तर्गत ऋण लिन नसकिने भनेर नेपाली कंग्रेसले भनेको छ, एमाले भने बीआरआई स्वीकार गर्न सकिने भनेर भनेको छ। यो नयाँ सत्ता गठबन्धन, नयाँ सरकार निर्माण हुँदै गर्दाखेरि केही कानुनी जटिलताका प्रश्नहरू पनि उठान भएका छन्। केही कानुनविदहरूले अब बन्ने सरकार 76(3) अन्तर्गत बन्छ भनेर भनिरहेका छन्। कंग्रेस र एमालेको जुन प्रकारको यो रातारात नयाँ सरकार बनाउने सम्झौता भएको छ, यसको मुख्य कारण के हो? प्रधानमन्त्री पुष्पकमल दाहालको आगामी भविष्य, रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य, देशको राजनीति अब कसरी अगाडि बढ्न सक्ने अवस्था छ? कंग्रेस र एमालेको सरकार कति समयसम्म जान सक्ने अवस्था छ? अन्तर्राष्ट्रिय शक्तिहरूको यसमा प्रत्यक्ष असर र त्यसको परिणाम कस्तो हुनेवाला छ? यी विषयमा आज म कुराकानी गर्दैछु वरिष्ठ अधिवक्ता, राजनैतिक विश्लेषक बालकृष्ण न्यौपानेसँग। बालकृष्ण सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिँदै हुनुहुन्छ असार 28 गते। यो बीचमा विभिन्न खालका कुराहरू उठान भइरहेका छन् र तपाईँले पनि भनिरहनु भएको छ संवैधानिक प्रावधान अनुसार चाहिँ अबको प्रधानमन्त्री 76(3) अन्तर्गत सबैभन्दा ठुलो दलको हैसियतले कंग्रेसबाट शेरबहादुर देउवा बन्न सक्छन् भनेर भनिरहनु भएको छ। त्यस्तो सम्भाव्यता देखिन्छ र कंग्रेस र एमाले त सरकार निर्माण गर्नको लागि मन्त्री को को मन्त्री बन्ने भन्ने अहिले उहाँहरूको लिस्ट तयार छ, दौडधुपमा हुनुहुन्छ, त्यस्तो सम्भावना देखिन्छ?
अब विदेशीले तय गरिदिएका कुरा हुन् यी। अब यिनीहरूले त्यो विदेशीले तय गरिदिएको कुरो परिवर्तन गर्न सक्छन् जस्तो मलाई लाग्दैन। मैले बुझ्न नसकेको कुरो चाहिँ पश्चिमाको अमेरिकाको यत्रो दबदबा भएको बेलामा चाइनासँग नजिक भएको केपी शर्मा ओलीलाई शेरबहादुरले प्रधानमन्त्री बनाउनलाई यो काम गरे भन्ने कुरो अहिले पनि म विश्वास गर्न सकिराखेको छैन।
हजुर हजुर। ए
तर अब घटनाक्रम हेर्दा अब त्यस्तै ठुलो हस्तक्षेप भए भन्ने बाहेक त अब केपी शर्मा ओली प्रधानमन्त्री हुने देखिन्छन्।
करिब करिब त्यो चाहिँ देखियो, तर कति समय भन्ने त्यो चाहिँ गाह्रो छ।
हो होइन, अहिले पनि यो रात रहे अग्रा पलाएछ नि त। अब पर्सि शुक्रबार प्रधानमन्त्रीले विश्वास लिने, अब प्रधानमन्त्रीलाई विश्वास प्राप्त हुने सम्भावना पनि घटो, कुनै त्यो पनि सम्भावना देखिएन। त्यस्तो एकदम उनको जादुको जुन सङ्ख्या छ नि, त्यो जादुले केही गरेन भने उनी पनि अविश्वासको माध्यमबाट हट्नुपर्ने, विश्वासको माध्यम विश्वास संसदले गरेन भनेर।
हजुर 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 हजुर।
त्यसपछि काङ्ग्रेसले संसदीय दलबाट पनि पास गरिसकेको कारणले त्यस्तै ठुलो अन्यथा केही भए बाहेक केपी शर्मा ओली प्रधानमन्त्री हुन्छन् भन्ने जस्तो देखिन्छ। तर राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेर्दा नेपाली काङ्ग्रेसले शेरबहादुर केपी शर्मा ओलीलाई किन प्रधानमन्त्री बनाउन गए भन्ने कुरो चाहिँ मैले बुझेको छैन। कि यिनी पनि देखाउने दाँत चाहिँ कम्युनिस्ट चाइनिज, यिनी पनि युरोपियनका अथवा पश्चिमाका एजेन्ट हुन् भने यो काम हुन्छ। अब रामचन्द्र पौडेल राष्ट्रपतिले 2 को बोलाउनुहुन्छ कि 3 को बोलाउनुहुन्छ, त्यो पनि पहिले नै सम्झौता भइसकेको छ अरे। त्यो सम्झौता सार्वजनिक भएको छैन, राष्ट्रपति कार्यालयमा भएको। अब राष्ट्रपति कार्यालय पनि सरकार बनाउनलाई प्री सम्झौता गराउन हिँड्यो, त्यो कुन संविधानको धारामा छ त्यो त यिनै राष्ट्रपति र यिनका सल्लाहकार जानुन्।
तपाईँको अनुभवमा कानुनको दृष्टिकोणले, संविधानको हिसाबले जो यो सरकार बनाउने प्रावधान छ नि, 76(2) अन्तर्गत के 15 चोटि 20 चोटि जतिचोटि पनि बनाउन मिल्ने हो यो?
होइन होइन होइन, यस्तो के छ भने पहिले त यो संविधान बेतालको संविधान छ। सामान्यतया सैद्धान्तिक अनुसार भन्ने हो भने बहुमत भए बहुमत, बहुमत पुगेन भने दुई दल, दुई दल भएन भने तपाईँको ठुलो दल संविधानको।
त्यो संवैधानिक प्रावधान त छ।
अब यो 76को 2मा दुईभन्दा बढी दलकै रफू चक्करमा घुम्ने हो भने यो 3 किन राखेको त? ठुलो दलले त मौकै नपाउने भयो।
त्यो चाहिँ जस्तै संविधानको धारा 76(2) अन्तर्गत दुई वा दुईभन्दा बढी दल मिलेर सरकार बनाउने प्रावधान छ नि, त्यो सरकार जतिचोटि ढले पनि भयो अनि जति पटक मिल्न सक्यो बनाउन सक्यो जम्मा एकचोटि।
त्यो त पार भइसक्यो, पार भइसक्यो, पार भइसक्यो। अब मैले बुझ्दा चाहिँ एकचोटि हो, एकचोटि हरेकलाई पालो दिने न हो। बहुमत देऊ, बहुमतबाट दुईभन्दा बढी मिल, त्यतिबाट पनि तिमीले सरकार चलाउन सक्यौ भने तिमी तिनमा जाऊ। त्यो हो। अब तिनको सरकारलाई विश्वास दिएन भने चुनाव हुन्छ। तर अब यो देशमा चाहिँ संविधान त कसले मान्छ र कसले चाहिँ तपाईँको संविधान बमोजिम काम गर्छ र? अब संविधानको पनि भाषा हेर्दा त्यस्तै छ। त्यसो भए त 3 अन्तर्गत त कहिले जाने नै भएन। जनताले सबभन्दा ठुलो दल बनाएका मान्छेले चाहिँ तपाईँको सरकारको नेतृत्व गर्न नपाउने, कहिले 63 के अरे 33 वालाले 32 वालाले गर्ने, कहिले चाहिँ 79 वालाले गर्ने, काङ्ग्रेसको 89 होला नि,
88।
88 89 कति छ भनेपछि जनताले भोट दिएर हुँदो रहेछ त हुँदो रहेछ नि।
हजुर हजुर।
32 सिटै लेखाइदियो, अहिले चाहिँ कति 88 कति लेखाइदियो, 88 होइन 78 होला, 78 लेखाइदियो।
78। हजुर हजुर।
78 भन्दा नेपाली काङ्ग्रेसको 10 सिट त बढी हो नि। प्रजातन्त्रमा त जसको जति बढी सङ्ख्या जनता छन्, जसको जति संसद बढी छ, राज्य त्यसरी चलाउने हो।
त्यो उल्टिने सम्भावना तत्कालको निमित्त त अब 28 गते प्रधानमन्त्री केपी शर्मा ओली बन्ने करिब निश्चित नै छ।
28 गते हुँदैन, कहिले हुन्छ भने 28 गते विश्वास लिन्छन्।
हजुर,
28 गते विश्वास लिएपछि बेलुका सायद विश्वास प्राप्त नभएपछि राजीनामा दिन दिन जान्छन् अथवा राष्ट्रपतिले यो प्रधानमन्त्रीलाई संसदको विश्वास छैन भन्ने प्रस्ताव पास भएको हुनाले भनेर बर्खास्त गर्नुपर्छ।
करिब करिब रेडी छ भन्ने कुरो यतापट्टबाट प्रचण्डले बहुमत प्राप्त गर्न सक्ने, विश्वासको मत प्राप्त गर्न सक्ने आधार देखिँदैन समीकरणको हिसाबले, र कङ्ग्रेस र एमाले त पुष्पकमल दाहालले विश्वासको मत लिने बित्तिकै प्रधानमन्त्रीको माला लगाउन त रेडी छन् त फेरि।
हुन सक्छ, होइन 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 होइन, पहिले सूचना निकाल्नुपर्छ। 76को 2 बमोजिम 2 वा 2 भन्दा बढी दल सम्मिलित हुने र सरकार विश्वास प्राप्त हुने बहुमत पुर्याउने पार्टीहरूले मलाई यहाँ चाहिँ दरखास्त देऊ यति समयमा भनेर उहाँले एक दिन दुई दिन कुनै समय दिनुपर्छ। अब पहिलेको परम्परा के छ, त्यो समयभित्र अरू पनि त जान सक्छन् नि, केपी शर्मा ओलीलाई मात्रै जाने त होइन, त्यहाँ त संसदको सही गराएर संसदीय दलको निर्णय लिएर जानुपर्छ। अनि त्यही पोइन्टमा चाहिँ खेलखाल हुनसक्छ अहिले हेर्दा। त्यसैले आइतबार यता नयाँ सरकार बन्ला जस्तो मलाई लाग्दैन।
ए, आइतबार प्रधानमन्त्री आइतबार मात्र बन्नुहुन्छ, शनिबार किन काम कारबाही अगाडि हुँदैन?
आइतबारमा त किन आह्वान गर्नु पर्यो, आह्वान गरेको म्यादसम्म पर्खिनु पर्यो, म्याद सकिएपछि अनि कसको दरखास्त आयो हेर्नु पर्यो, त्यो दरखास्तमा कसको बहुमत छ हेर्नु पर्यो।
हजुर हजुर।
भोलि एकछिनलाई भन्नुहोस् त, अहिले केपीले लगे, भोलि प्रचण्डले र शेरबहादुरले अर्को गठबन्धन बनाएर लग्यो भने के हुन्छ? राजनीति यही बिचमा हुनसक्छ।
यही बिचमा त्यस्तो सम्भावना रहन्छ र?
राजनीतिमा जति राजनीतिमा त यो सबभन्दा फोहोरी खेल भन्छ नि, कसैलाई कसैको विश्वास छैन, जसले जहाँ जतिखेर पनि लात हानिदिन सक्छ। हिजो भन्नुहोस् त, सम्झौतामा त केपीले प्रचण्डलाई छोड्ने भनेको थियो नि, छोडेन नि। अब अहिले पनि शेरबहादुर र केपीको बिचमा भएको सम्झौता केपीले पालना गर्छन् भन्ने कुन ग्यारेन्टी छ? त्यो त उधारो कागज हो। त्यसैले आइतबारसम्म चाहिँ सरकार आउन सक्छ।
अहिलेसम्ममा चाहिँ केपी ओली निर्विवादै जस्तो देखिन्छ, तर अब रातराई अग्राफ पलाउँछ, के के अग्राफ पलाउँछ यहाँ, यसै चाहिँ म भन्न सक्दिनँ।
हजुर हजुर। ओलीका विरुद्ध मुद्दा परेर संवैधानिक प्रावधान अनुसार यो गलत छ भन्ने हिसाबले त्यो फैसला उल्टिने त्यस्तो हुन सक्छ? त्यो सम्भावना छैन।
हुन सक्दैन, छैन छैन, केही पनि छैन, त्यो पनि छैन, त्यो पनि छैन।
अलि पछि त्यो पनि छैन।
यिनले संसद विघटनको कुरो नै गर्नुभयो तपाईँले, अरू त के के छ र केपी शर्मा ओलीलाई? ल उसमा गिरिबन्धु अनुसन्धानै भएको छैन,
संवैधानिक प्रावधान अनुसार चाहिँ प्रधानमन्त्री बन्ने प्रक्रिया छ नि, उहाँ अहिले केही कानुनविदहरूले चाहिँ प्रधानमन्त्री असंवैधानिक प्रक्रियाबाट केपी शर्मा ओली बन्दै हुनुहुन्छ, मुद्दा पर्यो भने त्यस्तो अवस्थामा उहाँको प्रधानमन्त्री पद चैट हुन सक्छ।
होइन मुद्दा पर्न सक्छ पद त बन्छ। अब त अदालतले के व्याख्या गर्छ त्यतिखेर अनुसारको कुरो हो। अब अदालत पनि कान बमोजिम चल्दैन, राजनीतिक रूपमा छ। देशी विदेशीले के भन्छन्, पुरै पुरै राजनीति छ।
पुरै राजनीति छ अदालतमा, विदेशी शक्ति राजनीति।
राजनीति यी मुद्दा त राजनीति नै भए, अब विदेशी शक्ति पनि छ, अब विदेशीले के गर्छ?
हजुर हजुर।
त्यसैले अहिलेसम्म चाहिँ मलाई पनि अहिले पनि मलाई विश्वास लागिरहेको छैन। किन शेरबहादुरले अमेरिकनको एक नम्बर एजेन्टले चाइनिजको एक नम्बर एजेन्टलाई प्रधानमन्त्रीको प्रस्ताव किन गरेको?
मैले प्राप्त गरेको सूचना अनुसार चाहिँ एउटा त नक्कली भुटानी शरणार्थीको केस अगाडि बढिरहेको थियो, अर्को आरजु राणालाई जसरी भए पनि मन्त्री बन्न थियो यसपटक, र आरजु राणाकै विशेष गरी पहल र प्रयासमा केपी ओली प्रधानमन्त्री बनेका हुन् भन्ने, बन्दैछन् भन्ने कुरा छ।
उसलाई त तर आरजु राणा भनेको आफ्नो विवेक प्रयोग गर्ने मान्छे होइनन्, यिनी पश्चिमाको प्रतिनिधित्व गर्छन्। पश्चिमा मालिकले यिनलाई त्यो कसरी भन्नु त केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाऊ भनेर? कि केपी शर्मा ओली हुनसक्छ? पश्चिमाको एजेन्ट हो भने हुनसक्छ। शेरबहादुरभन्दा कडा एजेन्ट हुनु पर्यो। ल लोकतन्त्रको धज्जी चाहिँ त्यत्रो 500 कति सिटमा 32 सिटले खाइदियो, अहिले 88 सिट छँदैछ 78ले खाइदियो। अनि यो के लोकतन्त्र रहेछ त यो? जसलाई जनताले भोट दिए नदिएर ए तिमी सरकार बनाउन नजाऊ, तिमी त प्रतिपक्षमा बस भनेर मतदान गरेको जनताको अभिमतभन्दा बाहेक कुरो हुन्छ र?
हजुर हजुर।
प्रचण्डले त 20 महिना जनताको अभिमतभन्दा बाहिर गए, माओवादीलाई त्यत्रो सिट उठाएको थियो नि त, किन बहुमत दिएन त जनताले? भनेपछि माओवादीप्रति मान्छेको विश्वास भएन। तर जनताले चाहिँ भोट हाल्दैन, उसलाई कसले भोट हालेर प्रधानमन्त्री भयो त?
अब अहिलेसम्मको विकसित राजनीतिक घटनाक्रमहरू हेर्ने हो भने केपी शर्मा ओली तत्कालको निमित्त प्रधानमन्त्री बन्ने निश्चित देखिन्छ। यद्यपि नेपालको राजनीतिमा एकले अर्कालाई विश्वास गर्ने आधार छैन, कसैले कसैलाई विश्वास गर्दैनन् र यस्ता प्रकारका घटना पटक पटक घटेको हुनाले त्यो एउटा प्रचण्डले भनेको उथलपुथल जति बेला पनि हुन सक्ने त्यो एउटा चाहिँ विकल्प।
अब हेरौँ न त उनको पनि हिम्मत हेरौँ न त, उथल पुथल खालि गजाडीका गफ हुन् कि उथल पुथलै रहेछ त थाहा हुन्छ।
हजुर, त्यो एउटा। अब अलिकति यो गएको असार 17 गते मध्यरातमा कङ्ग्रेस र एमालेको नयाँ सत्ता गठबन्धन सरकार बनाउने जुन प्रकारको सहमति भयो, त्यो सहमतिसँगै सम्झौतासँगै एउटा चर्चा चाहिँ के भइराखेको छ भने यहाँ अब फाइल खोल्ने पालो, जेल जाने पालो प्रचण्डको हो, रवि लामिछानेको हो, त्यसो भन्छन्। त्यो कति सम्भावना देख्नुहुन्छ तपाईँ?
म एक थोपो पनि देख्दिनँ, छैन।
त्यो सम्भावना छैन। कारण?
कारण के हो भने यी जम्मै भ्रष्ट हुन्। जसरी केपीले क्यान्टनमेन्ट अरू अथवा प्रचण्डले गरेको एनसेलको, काङ्ग्रेसले गरेको भुटानी शरणार्थी एक शब्द बोल्दैनन् नि, कोही बोल्छन् बोल्दैनन् नि। अनि केपीले पनि अर्कालाई गरेको भ्रष्टाचार त बोल्नै मिलेन नि, उसलाई पनि गुण लगाइदिएको छ, भ्रष्टाचारको छानबिन छैन।
हजुर
त्यसैले यो 12 बुँदे दिल्ली सम्झौतै हुँदा 13 बुँदामा यी मेरा सिक्किम बनाउने एजेन्टले चाहिँ भ्रष्टाचार त अकुत गर्नुपर्छ, तर भ्रष्टाचारमा एकले अर्काको विरोध गर्नु हुँदैन है।
हजुर हजुर।
भ्रष्टाचार यिनीहरूको राष्ट्रिय उद्योग हो। यो राष्ट्रिय उद्योगमा केपीलाई पनि भ्रष्टाचारको अभियोग छ, उनीहरू बोल्दैनन्। उनीहरूलाई पनि भ्रष्टाचारको अभियोग छ, केपी बोल्दैनन्। बोल्ने बित्तिकै सरकार सङ्कटमा पर्छ। त्यसैले मलाई चाहिँ यो कुरो विश्वास लाग्दैन।
तर बडो अप्ठ्यारोमा छ प्रचण्डको अबको अवस्था र प्रचण्डहरूको अथवा यो पछिल्लो दलहरूको जुन प्रकारको राजनीति छ, यिनीहरू त सत्ता र शक्तिमा पावरमा नबस्ने बित्तिकै यिनीहरूको हालत त बेहाल हुन्छ, त्यसो भन्छन् नि।
हो, त्यही त हो त। हिजो जङ्गलमा हुँदा पनि लुटेरै बसे, सत्ता चलाएरै बसे, अहिले पनि आउँदा सत्ता चलाएको छ, सत्ताभन्दा बाहिर जान सक्दैनन्। तर सँगसँगै के भयो भने यी घटनाक्रमले हेर्दा यो प्रणाली चाहिँ असफल भयो है, संविधान चाहिँ असफल भयो, नेता पनि असफल भए, पार्टी असफल भए। किन भन्दाखेरि तिन चारवटा एङ्गलबाट हेरौँ। एउटा विकासको आधारबाट हेरौँ, यो चाहिँ मेलम्ची 46 सालदेखि करिब करिब 30 वर्ष मेलम्चीको पानी खान पनि नेपाली जनताले पाएन। अब पोखरा र भैरहवाको एयरपोर्ट हेर्नुहोस्, विकास, यो व्यवस्थाको विकास कस्तो हुँदो रहेछ, अनिकालको ढिकी भइरहेछ। त्यो ठाउँमा नेपाली जनताको टाउकामा ऋण चाहिँ बोकाइयो, त्यो ऋण बमोजिमको उपलब्धि आएन, प्रणाली असफल रहेछ नि, छान्न सक्दो रहेछ नि कुन कुन एयरपोर्टमा मान्छे चल्छन् भन्ने कुरो यो सिस्टमले थाहा पाउँदो रहेछ नि। अनि अहिले तपाईँ हेर्नुहोस् त, तपाईँको यो प्रदेशका सरकारका विश्वास र अविश्वास, 15 दिन अगाडि गठन भएको सरकार अहिले हटिसक्यो। हेर्नुहोस् त यो घटनाक्रम, त्यसले पनि के सङ्केत गर्यो भने यो प्रणाली असफल भयो। अब अहिले यातायातको तपाईँको हिजो एउटा मुद्दा दर्ता भयो, यातायातका तमाम कर्मचारीहरू तपाईँको नागरिकता किर्ते गरेर नक्कली नागरिकता बाँडेर लिएर जनतालाई यो लाइसेन्स बाँड्दा रहेछन्। हेर्नुहोस् है, यो कतिजना सचिव थुनामा छन्, मुख्य सचिवलाई त मुद्दै लाग्यो, प्रणाली असफल भएको प्रमाण हो नि। हेर्नुहोस् त कस्तो छ हालत देशको। अनि स्थानीय निकायका मान्छे कतिजना मुद्दा लागेर थुनामा छन्। यो प्रणालीले काम गरेको भए यो काम हुन्थ्यो। त्यसैले यसको जम्मै अर्थ लाग्ने चाहिँ के हो भने 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको प्रणाली, संविधान, नेता, पार्टी जम्मै असफल भए।
केपी शर्मा ओलीको अबको प्रधानमन्त्रीत्वको काल समय कतिसम्म रहला?
अब त्यो चाहिँ मालिकको इच्छा हुन्छ। अब प्रचण्डका पनि दूत पठाएका थिए अरे पम्पा भुसाल चार्ल्स मेन्डिजलाई लिएर। अनि भारतले के भन्नु भने ए लोकतन्त्रको मजाक 32 सिटवालाले कति खानु योभन्दा बढी, 2 वर्ष चाहन्छु त खाइसक्यौ, अब तिमीलाई हामी सहयोग गर्न सक्दैनौँ भनेर पम्फा भुसालको पनि केही लागेन। अब प्रितम सिंह पनि गयो होलान्। हाम्रो देशको प्रधानमन्त्रीको जागिर थाम्नलाई विदेश जानुपर्छ, विदेशका मान्छेले भनिदिनुपर्छ कस्तो प्रणाली ल्याएको छौँ हामीहरूले। त्यसैले हरेक प्रणाली है, फेरि विकासको एङ्गलबाट हेर्नुहोस्, व्यापार घाटाबाट हेर्नुहोस्, देशलाई लागेको ऋणबाट हेर्नुहोस्, तमाम मान्छे चाहिँ तपाईँको युवा जति विदेश उठ्दैछ, कसैलाई यो नेपालको व्यवस्था र सिस्टमप्रति विश्वास छैन भनेपछि पुरा असफल भयो नि। यहाँ भ्रष्टाचारका धन्दा मात्रै काम हुन्छ, अरू कुनै काम हुँदैन। त्यसैले म के भन्छु भने यो प्रणाली अब नेपाली जनताले बिदा गर्नुपर्छ।
त्यो त एउटा पाटो, एउटा कोण भयो। तर कङ्ग्रेस र एमालेको मिलन, उनीहरूले कङ्ग्रेस र एमालेको सरकार किन बन्दैछ भन्दाखेरि देश चाहिँ अस्थिरताको बाटोमा गयो। पहिलो ठुलो दल र दोस्रो ठुलो दल मिलेर देशलाई स्थिरताको बाटोमा लाने, त्यसमा संविधान संशोधनको कुरा गरेका छन्, समानुपातिक सांसदहरूलाई चाहिँ खारेज गर्ने अथवा राष्ट्रिय सभामा लाने भन्ने कुरो गरेका छन्। कतिपयले माओवादीले पनि उठाइसकेका छ, देशलाई अब दुई दलीय मोडलमा लान खोजिया त होइन भन्ने कोणबाट पनि एमालेको त्यो मुद्दा छ। अब देशलाई दुई दलीय प्रणालीमा लाने भन्ने एजेन्डाहरू बाहिर आइराखेका छन्।
कहाँ छ संविधानले, कहाँ मिल्छ?
संविधानमा संशोधन गर्ने भनेको छ,
होइन, संशोधन गरेर पनि मिल्दैन।
कसरी मिल्दैन यो?
यो दुई दलीय प्रणालीमा लाने व्यवस्था होइन, यो दलीय त्योभन्दा बढी दलवाला प्रणाली हो यो। अमेरिकै पनि कानुनले दुई दल भन्दैन, कार्यान्वयनमा दुई दलमा गए। हाम्रा देशमा दुई दल भन्ने हो भने त जम्मै यी फेल भएका दलहरू ल्याएर के हुन्छ? अरू नयाँ बिरुवा त उम्रिनै नदिने, नयाँ दल आउनै नदिने, नयाँ पार्टी बन्नै नदिने।
त्यही नै देखियो, ठुला दल रहने, अरू पार्टीहरू चाहिँ त्यही ठुला दलमा विलिन हुने।
हुँदैन हुँदैन हुँदैन, संविधानले मिल्दैन, संविधान त्यो खालको छैन।
अब केपी शर्मा ओलीले अरूलाई चाहिँ भारे बुरे बाद के काङ्ग्रेस खाऊ कि हामी खान्छौँ कि माओवादी खाने, हामीले नै लुटी खाने भन्ने फर्मुलामा आयो भने उनको पनि देखिहाल्यो नि यो प्रधानमन्त्री कार्यकाल के का लागि रहेछ। र त्यसले धेरै तपाईँको जोसुकै भए पनि शेरबहादुर होस्, प्रचण्डकै जागिर पहुँचोस्, केपी होस्, के फरक पर्छ हामीलाई? 3-4 चोटि केपी प्रधानमन्त्री भइसक्यो नि, के भयो? शेरबहादुर छैटौँचोटि भइसक्यो, के भयो? प्रचण्ड तेस्रोचोटि भएकामा बिदा हुँदैछन्। यो नेपाली जनतालाई एउटा भ्रम सिर्जना गरिँदैछौँ हामी।
के भइराखेको छ त? किनभने अघिल्लो वर्ष पनि एमालेका महासचिव शङ्कर पोखरेलले दुई दलीयताको कुरा उठान गरेका थिए। हप्ता 10 दिन अगाडि पनि दुई दलीयताको कुरा उठान गरेका थिए।
ठिक छ, उठाउनलाई उनीहरूले त पञ्चायतै चलाउँछु भन्लान्।
यो उठाउने मात्र होइन, उनीहरूको भित्री तयारी त्यस्तो देखिन्छ।
दुई दलीय पञ्चायत हुन संविधानले मिल्दैन, संविधानले दुई दल मात्रै भन्दैन, बहुदल हो यो।
संविधान संशोधन गर्ने।
अब हेरौँ न त, यिनीहरूको पनि मुखुन्डो देखिन्छ नि त, कति प्रजातन्त्री रहेछन् भन्ने कुरो त देखिन्छ। त्यसैले मलाई चाहिँ यो दुई दलीय व्यावहारिक रूपमा जान सक्छ, जनताले अरूलाई भोटै हाल्दैनन्, तर कानुनी र संवैधानिक रूपमा नेपालमा दुई दलीय व्यवस्था लाने हो भने त अरू पार्टी र नेताको त भविष्य नै भएन नि त, पञ्चायत भयो त
अब यहाँनिर अलिकति नेपालको राजनीतिको हामीले विश्लेषण भनौँ अथवा भविष्यवाणी त नभनौँ, जो विश्लेषणको कुरा छ नि, धेरै अगाडि नजाउँ। यो गएको 2079 मङ्सिर 4 यताको निर्वाचन पछाडिको घटनाक्रमहरू हेर्ने हो भने माओवादी र कङ्ग्रेसले गठबन्धन गरेर चुनाव लड्यो, सरकार फेरि एमाले र माओवादीको बन्यो, राष्ट्रपतिको निर्वाचनसम्म आइपुग्दाखेरि फेरि ढल्यो, फेरि काङ्ग्रेस र माओवादी मिल्यो, फेरि तपाईँको चाहिँ नि अस्ति गएको 2080 फागुन 21मा कङ्ग्रेस र माओवादीको सरकार भत्क्यो र यो माओवादी र एमाले जोडिएका थिए। फेरि अहिले असार 17 गते कङ्ग्रेस र एमालेको सम्झौता भयो। यहाँ त केही पनि अनुमान गर्न नसकिने भयो, कानुनले पनि नमिल्ने भयो, विश्लेषणले पनि नमिल्ने भयो।
सकिँदैन। यो कस्तो, यो के हो
के भइराखेको छ यहाँनिर?
भने सम्झौताबाट देश चलाइयो। अहिले सामाजिक सञ्जालमा छ्यापछापी देखिन्छ, यो गिरिबन्धु र यो चाहिँ ललिता निवास दुईजना मिलेर भ्रष्टाचारलाई संस्थागत गर्ने काम गरे भन्ने पनि आएको छ। अब केपी शर्मा ओली प्रधानमन्त्री भइसक्यो, गिरिबन्धु अनुसन्धान हुन्छ है हुँदैन त हेरौँ न त। त्यसैले यसको जम्मै लक्षण के हो भने जो कस्तो हुन्छ भने बहुदलीय व्यवस्था भनेको कस्तो हुन्छ भने हरेक नेता र पार्टी सिद्धान्तमा अड्छ।
त्यो त आफ्नै खुट्टामा बन्चरो हान्ने काम त किन गर्छन् र?
हरेक पार्टीको आफ्नो सिद्धान्त छ, यहाँ केही पनि छैन, यहाँ त लुट्ने सिद्धान्त। अब हरेक पार्टी हरेकसँग मिलेर राज्य चलाउन र भ्रष्टाचार गर्न जान्छ भने अनि यो प्रणाली असफल भन्न निर्दलीय प्रणालीतिर गएन। अहिले त हामी निर्दलीय प्रणाली खोज्दै चल्दैछ, हेर्नुहोस् त, यस्तो पनि देश चल्छ। त्यसो भए बहुदल किन ल्यायो त? बहुदल भनेको दुईभन्दा बढी दललाई बहुदल भन्छ। अनि दुई दलमा कसरी यिनीहरूको लड्डु के अरे मनको लड्डु घिउसित खानेभन्दा बाहेक त अरू हुँदैन। त्यसैले कोसिस चाहिँ गर्न सक्छन् यी लुटेराहरूले।
हजुर हजुर।
तर अब भोलि यही पोइन्टमा संविधान संशोधन भएर नेपाल दुई दल होला भन्ने म चाहिँ विश्वास गर्दिनँ।
नेपालको राजनीति, विश्व भू राजनीति, यसको विषयमा तपाईँको गहिरो अध्ययन र ज्ञान छ। नेपालको राजनीतिमा दलहरूले, नेताहरूले जे भन्छन्, जे देखाउँछन्, बाहिर त्यसरी काम हुँदैन। देखाउँछन् एउटा, भित्र गर्छन् अर्को। अहिले जसरी रातारात राजनीति उल्टिएको छ, सत्ता गठबन्धन परिवर्तन भएको छ, सरकार परिवर्तन भएको छ, यो ठ्याक्कै के इन्ट्रेस्टले, कसले ढाल्यो, किन ढाल्यो, के गर्नको निमित्त ढाल्यो?
अब यो चाहिँ जब हाम्रो अहिलेका प्रधानमन्त्री प्रचण्ड मोदीको शपथ ग्रहणमा गए, त्यहीँबाट भनिदियो अरे अब तिम्रो सरकार जाऊ, अब तिम्रो पालो पुग्यो, खाइसक्यो, अगाइसक्यो। नेपालमा प्रधानमन्त्री नियुक्ति गर्ने अधिकार हामीले सिमाना बाहिर यो कथित संविधानका नामबाट दिइसक्यौँ। अब भारतले निर्णय गरेपछि यिनीहरू त चुइँको बोल्दा पनि बोल्दैनन्। त्यसैले 62-63 सालको आन्दोलनले हाम्रो राजकीय सत्ता चलाउने अधिकार छ नि, हामीहरूले राज्य बाहिर पुर्यायौँ। त्यसैमा जम्मै रमाइराखेका छन्, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, जे जे माले भन्नु न माले झाले जम्मै त्यसैमा अल्मलाएका छन्। के हुन्छ त भन्नुहोस् त यस बिचमा? केपी शर्मा नचिले मान्छे त होइन, चिनेकै मान्छे हो। के के गरौँ त भने दुनियाँलाई थाहा छ। एमालेका टोटल मान्छे भ्रष्ट छन्, केन्द्रदेखि गाउँसम्म जम्मैलाई बिगारिदिएछ। त्यसैले अब यो किन हो, यो अमेरिकन एजेन्ट हो कि अथवा केही एसपिपी सम्झौता पास गर्नु छ कि केही चाहिँ छ। यति यति खालि केपी शर्मा ओलीलाई जागिर दिन र पैसा कमाउन मात्रै जस्तो मलाई लाग्दैन।
एउटा फरक चाहिँ के देखिन्छ भने यसभन्दा अगाडि कङ्ग्रेस र माओवादीको मिलन, एमाले र माओवादीको मिलन अलिकति फरक देखिन्थ्यो, तर यसपालि चाहिँ कङ्ग्रेस र एमालेको मिलन अलिकति फरक जस्तो देखिन्छ, किनभने उनीहरू एजेन्डासहित आएको छन् नि, यो कुरा हामीले गर्नु छ, संविधान संशोधन गर्नु छ।
त्यो चाहिँ मान्दैन, म चाहिँ मान्दै मान्दैन। हिजो यो लोकतन्त्रले त सिङ्गापुर जस्तो बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, सबले रोजगार पाउँछ भनेर आएको हो नि यो व्यवस्था। एउटा कुरो सही रहेछ त, सही रहन्छ भनेपछि यी ढटुवारेबाट अहिले बोलेको कुरो प्रचण्डले सिङ्गापुर बनाइदिन्छु भनेको, एसियाको माथि पुर्याइदिन्छु भयो त केही भएन। यो जम्मै भ्रष्टाचारका लागि भूमिका बनाएको। फेरि केपी शर्मा ओलीको पालोमा आउँछ, अहिले मालीले त चुप लगाएर बस, यो कम्युनिस्टवालालाई चाहिँ ठेगान लाउनुपर्छ भनेर आएको व्यवस्था हो। अब हेरौँ न त, अब यिनीहरूको चाइनिजको के हुन्छ, इन्डियनको के हुन्छ। र एउटा अलिकति मोदीको जुन तपाईँको रुसको भ्रमण, अब हामीहरूले पनि नेपालले रुसको आक्रमणलाई अवैध भनेको छ, त्यहाँ युक्रेनको चाहिँ ठिक भनेको छ युक्रेनको राष्ट्रपति। त्यसैले अब यो त भन्नुहोस् न, अब भारत पनि युक्रेनको पक्षमा छैन, चीन पनि छैन। हामी बाटो भएर नेपालले युक्रेनको समर्थनमा बोलिदिएको कारणले यो जम्मै समस्या आएको। र अब मोदीले चीनसँग अथवा रुससँग भन्नुहोस् न, रुससँग त्यति ठुला सम्झौता गरेर सायद आज आउँदैन होला। त्यसैले अब यो अब भन्नुहोस् न, अब उनी उसमा आउँदैछन्, त्यसले चाहिँ एउटा पश्चिमा शक्तिले भारत र चीनलाई पनि अप्ठ्यारो पारो नेपालमा। अब यो पश्चिमालाई निकाल्नुपर्छ। मोदीको भारतको चुनावमा पनि पश्चिमा मोदीको विरुद्धमा लागे भन्ने मोदीलाई मतलब स्मरण भयो भने चाहिँ अब यो व्यवस्था धेरै आउने सम्भावना म देख्दिनँ।
त्यस्तो परिस्थिति भयो भने व्यवस्था नै नरहन सक्ने।
झन् यो त इन्डो पश्चिमाले ल्याएको व्यवस्था, इन्डो र पश्चिमा अलग अलग भयो भने इन्डो चाहिँ अहिले गएर रुसतिर जान्छ भने अनि इन्डो पश्चिमाको व्यवस्था यहाँ कन्टिन्यू कसरी गर्छ? त्यसैले यहाँ चाहिँ अन्तर्राष्ट्रिय प्ले ग्राउन्ड भइसकेको छ नेपाल। अब हरेकले तपाईँको जग्गा उ गर्ने, यही भन्नुहोस् त, अहिले जम्मैले खाने भन्नुहोस् त, माधव नेपालले ललित त खायो खायो, हुँदै हुँदै पनौती पनि खायो। केपी शर्मा ओलीले गिरिबन्धु खायो, कोही बोल्न तयार छ? संसदमा छलफल हुन्छ, अनि बाबुरामले भनेको क्यान्टोनमेन्टको कारबाही हुन्छ। भनेपछि यहाँ त भ्रष्टाचार भनेको त वैध भयो, यो संविधानले वैधानिकता दियो। जुन देशमा भ्रष्टाचार निर्बाध हुन्छ त्यसमा नागरिकले प्रश्न उठाउँदैन, अनि त्यो देशमा सम्पन्नता, हामीले यहीँ रोजगार पाउँछौँ, उद्योग खोल्छ, कारखाना खोल्छ भनेर भन्न मिल्छ?
कङ्ग्रेस र एमालेको मिलन, सत्ता साझेदारी र उनीहरूले उठाएका एजेन्डा त्यो अगाडि बढ्न सक्ने अवस्था देखिँदैन। अलिकति गहिरो अध्ययन गर्ने भने त यो व्यवस्था नै अगाडि बढ्न सक्ने अवस्था देखिँदैन। अब यस्तो अवस्थामा राष्ट्रपति शासनका कुराहरू पनि उठान भइरहेका छन्, त्यो कुनै त्यस्तो प्रकारको उथलपुथल।
मैले तत्काल देख्दिनँ।
हजुर हजुर।
अब विदेशीले पुगो, अब इन्डो र पश्चिमा यहाँबाट अलग अलग हुनुपर्छ, यो त 2 in 1 ले चलाउने देश हो, भारत र चीन मिलेर चलाउनुपर्छ, यहाँ पश्चिमाको हात छैन भनेर चीन र भारत सहमत भयो भने यहाँ राष्ट्रपति शासन पनि हुनसक्छ, अर्को 47 साल संविधान आउन पनि सक्छ। र रुसले योभन्दा अगाडिका राष्ट्रिय सभाका अध्यक्ष के घिमिरे भन्ने थिए नि, तिमल सिन्हा, तिनले सोभियत रुसमा भ्रमण गर्न जाँदा जे जे प्रस्ताव दियो नि, त्यो प्रस्ताव हेर्दा अलिकति रुस एग्रेसिभली नेपालमा आएको हो कि भन्ने देखिन्छ।
तिमल सिन्हा। हजुर।
अब यो कुरो चाहिँ मोदी र चीनको के अरे यो रुसको पुटिनको भ्रमणमा के भयो, अब त्यसपछिका यी कुराहरू कसरी अगाडि आउँछन्, त्यसले एउटा सङ्केत चाहिँ गर्छ। अब यो प्रणालीमा चाहिँ प्रश्न त उठ्यो, अब तर यो बुढो भैँसीलाई लात कसले हान्ने? कि लात हान्नुपर्छ डोजरवालाले, पारीवालाले, कि लात हान्नुपर्छ नेपाली जनताको भोटले? नेपाली जनता अपराध खोजी खोजी भोट हाल्छ भनेपछि भोटबाट राम्रो बिउ आउँदैन। त्यसैले मैले चाहिँ अब जनता जाग्नुपर्ने हो। हरेक 10 वर्षमा संविधान फेरिन्छ भन्ने जुन इतिहास छ त्यो चाहिँ हामीहरूले यदि यो असफल भयो भने त्यो बाटोमा चाहिँ जान्छ है।
यो बीचमा राजाका कुरा पनि धेरै उठे नि, 47 सालको संविधान, राजा आउने कुरा, त्यस्तै भए त पुष्पकमल बाध्यात्मक परिस्थितिमा छन्, उनैले राजा ल्याइदिन्छन् भन्ने कुरा पनि उठ्यो। त्यो सम्भावना रहन्छ तथ्यको आधारमा हेर्दा?
छैन, देखिँदैन,
त्यस्तो केही देखिँदैन, राजा फर्किँदैनन् त्यसको अर्थ।
देखिँदैन अहिले होइन। यस्तो कस्तो छ भने तत्काल देखिँदैन। किन देखिँदैन भने यो इन्डो पश्चिमाको जोइन्ट भेन्चर राज्य चलेको छ यहाँ। अब केपी शर्मा ओली र काङ्ग्रेसको गठबन्धन पनि इन्डो पश्चिमाकै जोइन्ट भेन्चर जस्तो देखिन्छ। भारतले एमालेलाई मान्दैन भने अब यो त कसले बनाएको त यो जोइन्ट भेन्चर? पहिले यो तय हुनुपर्छ। होइन यो जोइन्ट भेन्चर अरूले नै कसैले बनाइदिएको हो, पश्चिमाले हो भने केही मान्छेको तर्क अमेरिका र चाइनिजले बनाइदियो पनि भन्छन्। त्यो भनेदेखि त भारत एग्रेसिभली आउँछ। त्यसैले यी सब घटनाक्रम हेरौँ। अब पर्सि शुक्रबार कति बजे हो विश्वास अविश्वासको कुरा, त्यसपछि यहाँ रातैमा तलमाथि हुनसक्छ। तर राजाको जुन अहिले तपाईँले भन्नुभयो उहाँबाट कर्म भएको छैन,
कर्म भइराखेको छ, तयारी भइराखेको छ।
छैन। कर्म बेगर फल हुँदैन, गीताकै छ। त्यो कर्म भनेको जनतै हो, जनसमर्थन हो।
यसमा पनि प्रतिक्रिया हेर्दाखेरि चाहिँ हाम्रैमा पनि कतिपय प्रतिक्रिया आउँछ राजाको विषयमा। राजाले त आफ्नो कर्म गरिरहेका छन्, सडकमा पनि निस्के, ठाउँ ठाउँमा पनि गए, अब त्योभन्दा के गर्ने राजाले भन्छन्।
होइन होइन, हिजो पश्चिमाले भन्नुहोस् न, इन्डो पश्चिमाले यिनका पार्टी परिचालन गरेर आन्दोलन गरायो नि, सङ्गठनले हुँदो रहेछ नि त। काङ्ग्रेस कम्युनिस्ट माओवादी त उसैका रहेछन्, तिनीहरूलाई एकै ठाउँमा राख्दो यहाँ परिवर्तन भयो। अब राजाको पनि पक्षमा सङ्गठन गरेर जनतालाई सङ्गठित गराएर उठाउने मान्छे खोइ कुन पार्टी हो? एउटा त्यस्तो ठुलो शक्ति राजाले नसमाइकन अथवा नबनाइकन अब भोलि भन्नुहोस् न पश्चिमाले नै इन्डो पश्चिमाले अलग अलग भए भनौँ भने अन्तर्राष्ट्रिय सिचुएसन अनुसार चीन भारत र रुस मिलेर अब लो यो अस्थिर भयो भनेर राजालाई ल्याउन थाल्यो भने हुनसक्छ, बाँकी काम त उसैले गरिदिन्छ। तर अहिले तत्काललाई यस्तो सम्भावना म चाहिँ देखिनँ, त्यस्तो कुनै सम्भावना देखिँदैन।
काङ्ग्रेस र एमाले मिलेर संविधान संशोधन गरेर राजालाई प्रवेश गराउने कुरा,
बेकार मालिकले भन्नु भने गर्छन्
मालिक भनेको अमेरिका र इन्डिया।
इन्डिया, चाइनाले पनि दबाब दियो भने हुन्छ, त्यो बाहेक आफ्ना खुट्टामा आफैले बन्चरो हाल्छन् जस्तो मलाई लाग्दैन। त्यो सम्भावना एकदम रियर छ। अब बरु भन्नुहोस् न यता चाहिँ तपाईँको यो म्युजिकल सङ्ख्या छ, अब भोलि रातारात केही गरिदियो, अब प्रचण्डले म छोड्दिनँ तँलाई बुझाउनु भन्दा त राजालाई बुझाउँछु भन्नु भने फेरि अलगै कुरा। तर त्यस्तो पनि तत्काल सम्भावना
पुष्पकमलको तर्फबाट त्यो त एकदम कम सम्भावना देखिन्छ।
कम भावना छन् मलाई चाहिँ। अब विदेशीले भनिदियो भने गरे
बरु के भन्छन् भने मानिस कङ्ग्रेसले बेला बेलामा धर्मको कुरो गर्छ, यदि नेपालमा राजा ल्याउन सक्यो भने त्यो कङ्ग्रेसको पहलमा मात्र आउन सक्छ, अरू पार्टीबाट त्यो सम्भव छैन भन्छन्।
सही होइन, कुनै एउटा शक्ति समाउनुपर्छ। जति राजनीतिक दलमा छ कुनै न कुनै एउटा दह्रो शक्ति समायो भने मात्रै राजा आउँछन्। उहाँले न आफूले बनाएको छ न अरूलाई चाहिँ तपाईँ विश्वास गर्नुहुन्छ उहाँ। त्यसैले अहिले तत्काललाई यो सम्भावना म देख्दिनँ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद तपाईँलाई पनि।
Himal Online TV.